बिछोड पछिको पुनः मिलनले भुन्टीलाई अब केही उजागर भने बनाएको छ। बिचरा भुन्टी एक्लै हुँदा त सङ्घर्ष गरेर लड्न खोज्ने थिइन् भने अहिले त श्रीमानको साथसम्म पनि पाएकी छिन्। अब त भूपेन्द्रले कहिले साथ छोड्दिन भनेर बाचा कसमहरू पनि खाएका छन्। तर भुन्टीलाई भने थोरै थोरै विश्वास भने लागिरहेको हुँदैन, किनकि आफ्नो श्रीमानले यस्ता बाचा कसमहरू त धेरै पटक खाइसकेको र सधैँ भुन्टीलाई धोका नै दिइरहेको बार बार भुन्टीले देखि नै रहेकी छिन्। तर सुकुमायाले ल्याएर मिलाएका सारा कुराहरूलाई सम्झिँदै कतै अब त्यस्तो नहोला कि भन्ने भने भुन्टीलाई लागिरहेको छ। तर उता भुन्टीको परिवारमा भने अब भूमिकाको बिहे गरेर भूमिकालाई अस्ट्रेलियामा बस्ने केटासँग पठाउने र बालकुमारी पनि केही महिनापछि पुनः अस्ट्रेलिया नै जाने भन्ने सपना भने चकनाचुर भएको छ। उनीहरू बीचमा भएको फोन वार्ता अनुसार केटा तुरुन्त भूमिकालाई हेर्न र अर्थात् माग्न आउने र माग्न आइसकेर बिहेको कुरा चालु हुँदा सुरु हुँदा साथ भूमिकाको सारा भण्डाफोर हुने भने पक्का छ। किनकि भूमिका कहिले पनि राम्री मान्छे भने होइनन्। उनले गरेका काला करतुतहरू र आफू आफै बलात्कृत भएका कुराहरूलाई लुकाउँदै त्यो केटासँगको सुन्दर सपना देख्नु नै गलत थियो। यथार्थ बताइदिएको भए र आफ्नी भाउजूलाई गर्ने व्यवहार त्यस्तो खालको नगरिदिएको भए र गाउँलेहरूले सारा कुरा थाहा नपाइदिएको भए आज भूमिकालाई यो दुर्गति भोग्नुपर्ने थिएन होला। तर उसैको कारणले गर्दा आज उसैको बिहे रोकिँदै गर्दा पुनः पनि भुन्टीमाथि नै सबै आइलागिरहेका छन्, दोषी भुन्टीलाई नै ठान्छन्। बिचरा भुन्टीले कहिले कसैलाई नराम्रो सोच्दिनन्, तर उसैमाथि विभिन्न खालका आरोपहरू भने लागिरहन्छन्। तर पनि भुन्टीले हिम्मत हारेकी छैनन्। र उता आफ्नी आमा हस्पिटलमा सिकिस्त बिरामी छिन्। उता दाइ र भाउजूको सम्बन्ध बिग्रिनुसम्म बिग्रिएको छ। यथार्थ थाहा हुँदा पनि भुन्टी खुसी हुन भने खोजिरहेकी हुन्छन्, तर भित्री आत्माबाटै दुखी भएको मान्छे भित्र। प्रमाणसहित भुन्टीको घरमा पुगेकी सुकुमायाले अब भूपेन्द्रका सारा परिवारहरू।